रिलेसनमा सुरु सुरुमा चाहिँ अट्र्याक्टिभ लाग्यो, बोल्दै गयो, कुराहरू बढ्दै गयो, सबै कुरा ठिक छ, एकदम राम्रो लाग्यो। अनि बिस्तारै बिस्तारै टाइम बित्दै जान्छ नि, जब 1-2 वर्ष हुँदै, 2-3 वर्ष हुँदै, 4-5 वर्ष हुँदै गएपछि चाहिँ अनि त्यसपछि आउँछ क्या कुराहरू, उसलाई उसको बानी मन परेन अरे, अनि उसको कास्ट मिलेन भनेर छोडिदिन्छ क्या। कास्ट नै मिल्दैन भने किन तपाईँ त्यत्रो 2-3 वर्ष टाइम स्पेन्ड गर्नुभयो, उसँग किन समय बिताउनु भयो? त्यो तपाईँको लागि नै थिएन भने त तपाईँले अगाडि नै सोच्न पर्ने कुरा थियो नि त। केही समय बितिसकेपछि चाहिँ तपाईँले रियलाइज गर्ने कुरा होइन नि त त्यो। तपाईँलाई थाहा भएको कुरा हो नि त। तपाईँको फ्यामिलीले एक्सेप्ट गर्दैन भने तपाईँले उसलाई किन हर्ट गर्न पर्यो, होइन? तपाईँलाई इन्टरकास्ट चल्दैन भने उसँग केही सम्बन्धै राख्ने होइन क्या, अगाडि नै साइड लाग्न पर्यो क्या। फिलिङ्सको कुरा हो। फिलिङ्सले चाहिँ मान्छेलाई न बाँच्नु न मार्नु बनाउँछ क्या। केही रिजनै नपाएर अनि त्यही एउटा बाहना लिएर ब्रेकअप गर्नु खोजेको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। 2-3 वर्षसम्म चाहिँ जात सात सबै थोक मिलेर ओके भएर हिँडेको मान्छे, अनि एक्कासी जात मिलेन अरे, घरबाट दिँदैन भनेर तपाईँहरू ब्रेकअप गर्न त खोज्या हो नि, होइन? त्यस्तो चाहिँ गर्न हुँदैन कसैलाई पनि। कसैको मन दुखाउने काम किन गर्न परेर, होइन? यदि तपाईँसँग केही कुरै मिल्दैन भने किन तपाईँ उसँग कुरा बढाउनुहुन्छ? किन तपाईँ उसको नजिक जानुहुन्छ? नजाने हो नि त। आफूलाई जे कुरा छैन आफ्नो लागि, त्यो कामै नगर्ने हो नि त। तपाईँहरूले पनि मन कहिले नदुखाउनु होला त्यस्तो भइहाल्यो भने पनि। अनि त्यो तपाईँको लागि, तपाईँको लाइफको लागि थिएन त्यो मान्छे। तपाईँको लाइफको चाहिँ सबभन्दा नराम्रो कुरा गयो। तपाईँ एकदम फ्री हुनुभयो। अब चाहिँ मलाई कुनै मान्छेले कस्तो वचन लाएर गयो, त्यो वचन म बिर्सिने छैन भनेर तपाईँले सम्झिनु पर्यो र कहिले पनि नरुनु होला, आँसु नझार्नु होला। किप स्ट्रङ भन्न चाहन्छु म। यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु होला प्लिज है। कसैको मन दुखाउने काम किन गर्नु पर्यो र यार? छोटो जीवनमा सबले सबलाई माया गरौँ, रेस्पेक्ट गरौँ, त्यही भन्न चाहन्छु म त यार।